नेपालको सिमानासँग जोडिएको ऐतिहासिक सन्दर्भहरूलाई हामीले नियालेर हेर्नुपर्छ। आज मित्रराष्ट्र भारत र नेपालको बीचको सिमाना विवाद विगतमा एउटा 1981 देखि 2007 को बीचमा 26 वर्ष लगाएर नेपाल भारत संयुक्त कार्यदलले काम गर्यो र यो काम गर्दा लगभग उसले 97% भूभागको सीमाङ्कनको कामलाई पूर्णता दियो र 182 थान नक्सा पनि उसले त्यो बेला कार्यदलले निर्माण गर्यो र जस अन्तर्गत नेपाल र भारतको चाहिँ सिमानाभित्र चाहिँ 8853 चाहिँ सीमाका खम्बाहरू निर्धारण गर्ने टुङ्गो गर्यो। त्यो भित्र सुस्ताको सीमाङ्कनको सन्दर्भमा विवाद बाँकी थियो र हामीले यो सुस्ताभित्रको जुन जमिन हो, यो जमिनलाई हामीले सुरुदेखि नै प्रष्ट रूपमा भनेका छौँ, यो सुस्तामा नेपालको भूभागभित्र रहेको जुन जमिन छ त्यो जमिन भारतले मिचेको छ र हामीले त्यो सुस्ताभित्र भारतले मिचेको जुन जमिन छ त्यो जमिन नेपालले आफ्नो स्वामित्वमा लिनुपर्छ भन्ने विषयमा हाम्रो बिचमा कुनै विवाद छैन। अहिले हामी त्यो विषयलाई संसदभित्र पनि उठाइरहेका छौँ र सामान्य प्रधानमन्त्रीले विगतमा अस्ति भर्खरै जेठ 17 गते संसदमा धोखापूर्ण जुन सूचना सम्प्रेषण गर्नुभयो र त्यो संसदको अभिलेखमा त्यो चाहिँ दर्ज भयो, त्यो चिजलाई हामी हटाउन चाहन्छौँ र हामी प्रष्ट रूपबाट अहिले सुस्तामा भारतीय अतिक्रमण जो सुरु भएको छ त्यसलाई आज सुस्ताका स्थानीय जनता जो साहसी जनता छन् उनीहरूले आज देशको सीमाको रक्षा गरेका छन्। आज त्यो रक्षा गर्ने काममा जे भूमिका खेलेका छन् त्यसलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। आज
भनेपछि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिका कारण चाहिँ देशका सीमामा भारतीय सेनाले धावा बोले।
धावा बोले, त्यसो भएको हुनाले
अब यो कहिलेसम्म बोल्छन् त धावा? अब त सुरु भइसक्यो, 2-4 दिन भयो धावा बोल्न थालेको। अब सीमामा प्रधानमन्त्रीकै कारणले यसरी हस्तक्षेप हुँदै जाने भने त देश सकेला।
हामी प्रष्ट रूपबाट के कुरामा आज सरकारले अडान राखोस् भन्ने चाहन्छौँ भने अब मित्रराष्ट्र भारतको भ्रमण परराष्ट्र मन्त्रीले गरेर आउनु भएको छ र अब 4 दिनपछि चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले त्यहाँ गएर त्यो ऐतिहासिक तथ्यहरूलाई एकपल्ट खोज्नु पर्यो। आज चीनको चाहिँ हिस्टोरिक अभिलेखमा जो अभिलेख चाहिँ धेरै अगाडि बनेको थियो, आज अक्टोबर 1962मा चीन भारत युद्ध भयो र चीनबाट युद्ध हारेपछि उसले आएर नेपालको कालापानी र लिपुलेकको भन्ज्याङमा भारतीय सेना बस्यो। त्यो भारतीय जुन सेना बस्यो त्योभन्दा 57 वर्ष अघिदेखि नै नेपालको भूभाग चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेक चाहिँ नेपालको भूमि हो भनेर ऐतिहासिक दस्तावेज चीनको अभिलेखमा अहिले पनि सुरक्षित छ। त्यसो भएको हुनाले हामी अब त्रिदेशीय बिन्दु नेपाल, भारत र चीनको बिचमा त्रिदेशीय बिन्दुको स्थापना गर्ने आज हामी माग राख्न चाहन्छौँ। यो त्यो
के छ परराष्ट्र मन्त्रीज्यूले यो विषयमा अलिकता पहल गर्नु होला चीनको भ्रमणमा जाँदाखेरि?
हामीले सुझाव दिएका छौँ। अब अहिले चाहिँ अब हाम्रो चाहिँ टिङ्कर भन्ज्याङ जुन हो त्यो टिङ्कर भन्ज्याङ चाहिँ त्यो हाम्रो एक नम्बर जो पिलर छ लिम्पियाधुराको, त्यो पिलरदेखि चाहिँ 53 किलोमिटर पश्चिममा पर्दछ र त्यो पश्चिमको 53 किलोमिटर पश्चिममा आज त्रिदेशीय बिन्दु पहिला खडा गर्नुपर्छ, जसमा भारतको सिमाना, चीनको सिमाना र नेपालको सिमाना त्यो त्रिदेशीय बिन्दुबाट कायम हुन्छ। अनि मात्रै भारतले कति भूमि अतिक्रमित भएको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। हामीले प्रष्ट रूपबाट यो भारतले यो सीमा मिच्यो भनेर भनिरहँदा हामीले ऐतिहासिक प्रमाणहरूबाट नै त्यो चिजको पुष्टि गर्न चाहन्छौँ। एउटा मै विगतको इतिहासलाई सम्झाउँ। युरोपमा एउटा विवाद भएको थियो, यस्तै तिनवटा राष्ट्रको बिचमा सिमानाको विवाद भयो, जसमा एउटा ब्राजिल थियो विवादमा रहेको, दोस्रो भेनेजुएला थियो र तेस्रो चाहिँ गायना थियो। यो तिनटाको बिचको जुन विवाद थियो, यो विवादको बिचमा लामो समय विवाद पछाडि त्यहाँ त्रिदेशीय चाहिँ एउटा पिलर कायम गरियो र त्यो त्रिदेशीय पिलरलाई चाहिँ जिरो अङ्कन गरिन्छ र जसको जता फर्क्यो भने त्रिदेशीय भनेको पिलरमा या त दुईटा पाटा हुन्छन्, नेपाल भारत, चार देश भए चारवटा पाटा हुन्छन्, तर तीन देशको हकमा चाहिँ त्रिदेशीय पिलर बनाइन्छ। यो त्रिदेशीय जुन पिलर छ, यो पिलर आज चाहिँ नेपाल, भारत र चीनको सन्दर्भमा खडा गर्नुपर्छ अब। र त्यो त्रिदेशीय पिलर खडा गरिसकेपछि मात्र ती ऐतिहासिक तथ्यहरू प्रमाणित हुनेछन् र नेपालको भूभाग हामीले प्राप्त गर्नेछौँ।
होइन, अलिकता मान्यज्यूलाई मैले थोरै रोक्न खोजेँ यही प्रसङ्गलाई लिएर। अब जस्तो कि हजुरहरूको सरकार थियो नि योभन्दा अगाडि, यो विषयमा हजुरहरूले पहिला नै किन पहल गर्न सक्नु भएन?
हामीले प्रष्टै रूपबाट पहिलो कुरा नेपालको संविधानमा यसलाई अभिलेखीकरण गर्नुपर्ने ऐतिहासिक काम पुरा गऱ्यौँ। दोस्रो कुरा त्यो अभिलेख गरेर हामीले चुचे नक्सालाई सार्वजनिक गऱ्यौँ र हामी अब त्यो भूमि मित्रराष्ट्र भारतले फिर्ता गरोस्, उसले अस्थायी रूपबाट जुन सेना राखेको थियो, त्यो सेना राखेको इतिहास त लामो छैन नि त, त्यो त 1962मा राखेको सेना हो, त्योभन्दा अगाडि नेपालकै भूमि थियो र आज पनि त्यो नेपालकै भूमि छ। अस्थायी रूपले राखेको सेना फिर्ता जानुपर्छ र त्यो भूमि नेपालको पूर्ववत फिर्ता हुनुपर्छ भन्ने जुन हाम्रो अडान हो, त्यो अडान विगतको सरकारले निरन्तर राखेको थियो र त्यस विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा पनि छलफल चर्चा भइरहेको सन्दर्भ तपाईँहरूलाई पनि जानकारी छ र अहिले पनि हामी त्यो चिजलाई कायम राख्न चाहन्छौँ र नेपालको भूमि फिर्ता लिन चाहन्छौँ।
अब जस्तो कि अर्थमन्त्रीज्यूको विषयलाई लिएर अहिले छानबिन समितिको एकदमै धेरै कुरा उठिरहेको छ नि, यसमा तपाईँहरूको धारणा चाहिँ के हो?
हामी अर्थमन्त्रीज्यूले हिजो संसदमा बोल्दा तिमीहरूका पनि काण्डहरू मैले देखेको छु भन्ने आशयको अभिव्यक्ति गर्नुभयो। मैले आज माननीय अर्थमन्त्रीज्यूलाई प्रष्ट रूपमा भने कि तपाईँले विगतका नजिरहरू देखाएर थप गल्ती गर्ने सुविधा तपाईँलाई छैन। विगतका कमी कमजोरी छन्, त्यो सच्याउनको लागि हामी खुला किताब छौँ। सबै प्रतिपक्षले आफ्ना खुला भएर यो विषयमा अध्ययन अनुसन्धान गर्ने कुरा छुट गर्छ र नेकपा एमाले अझ त्यसमा स्पष्ट रूपबाट आफू क्लियर हुन चाहन्छ एक। तर विगतको कुरालाई अल्झाएर हिजो तैँले गल्ती गरिस्, त्यसले गर्दा मैले पनि आज गल्ती गर्न पाउनुपर्छ भन्ने जुन दलिल अर्थमन्त्रीले पेश गर्नुभएको छ, यो अत्यन्त गलत छ। भन्सारमा उहाँले छेडखानी गर्नुभएको छ, राजस्वका दरहरू तलमाथि पार्नु भएको छ र
होइन, यस्तो अस्ति हिजोकै दिनमा मात्र खगेन्द्र सुनारज्यूले के भन्नुभयो भनेदेखि त्यो त अर्थमन्त्रीज्यूलाई आक्षेप लगाउने हिसाबले मात्र विपक्षीहरूले चाहिँ अर्थमन्त्रीज्यूको नाम खराब गर्ने गरी यो बिवाइडी प्रकरणलाई लिएर बोलेको भनेर भन्नुभयो नि उहाँले।
14 गते राजस्वका दरहरू हेराफेरी भएको कुरा अर्थमन्त्रीज्यूले सूचना व्यापारीलाई दिनुभएको देखिन्छ र 14 गते नै भन्सार काटेर, जबकि भन्सार काटिँदा त त्यो वस्तु, त्यो गाडी अथवा त्यो सामग्री त भन्सारमा दाखिला भएर भन्सार काटिन्छ, तर यहाँ त 20 गतेसम्म चिनिया भूभागबाट गाडीहरू आइरहेको देखिन्छ, लाभा लस्कर गाडीहरू आएको देखिन्छ। यसको अर्थ 14 गते नै अर्थमन्त्रीले व्यापारीलाई सूचना चुहाउनु भयो, त्यसको आधारमा राजस्व काटियो, तर गाडी त थिएन। अनि उता भएका गाडीहरू चाहिँ पछिल्लो समयमा ल्याएको देखिएको छ। यस अर्थमा प्रष्टै छ।
होइन, व्यापारीलाई सुसूचित गर्ने काम चाहिँ अर्थमन्त्रीज्यूबाट नै भएको हो भनेर भन्नुभयो हजुर।
यस अनि अब करका दरहरूको बारेमा सूचना कोसँग हुन्छ? त्यसको हेराफेरीको विषयमा अरू कसैसँग सूचना हुँदै हुँदैन। या त अर्थमन्त्रीसँग हुन्छ या उहाँले पत्याएको होइन कर्मचारीसँग हुन्छ, त्यो अर्थमन्त्रीकै बिहाफमा हुन्छ। त्यसो भइसकेपछि अब यसमा उहाँले अन्त चोखिएर हुँदैन, यो राष्ट्र सेवकहरूलाई कारवाही गरेर पनि हुँदैन। यसमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ र छानबिन गरेर यो विषयलाई निरूपित गर्नुपर्छ। यसै उहाँलाई चोखो रूपमा हामी राख्न सक्दैनौँ।
होइन, अब जुन यो सुस्ताको विषयलाई लिएर अलिकता मैले जोड्न चाहेँ, अब गृहमन्त्रीज्यू पनि फेरि आइसक्नु भएको छ पदमा, अनि प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले यो विषयमा त पहल गर्नुहुन्छ होला नि त, केही समय कुर्न पर्ने हो कि के लाग्छ हजुरलाई?
होइन, हामी आन्दोलनको स्वरूपलाई मात्र हामीले बदलेका हौँ, विषय छोडेका छैनौँ। हामी निरन्तर हाउसमा यो विषय उठाइरहन्छौँ जबसम्म प्रधानमन्त्रीले आएर त्यो भुल स्वीकार गर्नुहुन्न र संसदको अभिलेखबाट त्यो हट्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
अब जस्तो कि हर्क साम्पाङजीले आज के भन्नुभयो भने मलाई रक्षा मन्त्री चाहियो भन्नुभयो नि, के छ यसमा चाहिँ तपाईँहरूको पनि अडान हो?
होइन, अब हर्क साम्पाङजी मान्य सदस्यले के भन्नुभयो त्यो उहाँको जिम्माको कुरा भयो। आज हाम्रो जिम्माको कुरा भनेको लिम्पियाधुरा, लिपुलेख र कालापानी अनि सुस्ताको मिचिएको भूभाग फिर्ता ल्याउनुपर्छ, यो हाम्रो कुरा हो आज।